सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। यो नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। मेरो युट्युब च्यानल दुर्गा रोडलाई सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर।
नेपाली कथाको यो नयाँ भिडियोमा आजको भिडियोमा मैले छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला।
भिडियो सुरु गरौँ है त।
आमा, आमा, तिमीलाई म शब्दमा बयान गर्न सक्दिनँ। तिमी त मेरो देवी हौ, मेरो जिन्दगीको एउटा उदाहरण हौ, मेरो हिम्मत हौ, मेरो संसार हौ। तिमी मेरो अमूल्य उपहार सरी हौ। आमा, तिमीले मलाई संसार त देखायौ, तर त्यही संसार तिमीले राम्रोसँग देखेकी छैनौ। मलाई घाँस तपाएर खानेदेखि तिमी खोइ राम्रोसँग खाएको तिमीले पनि देखेको छैन। घर कसरी चलायो आमा, यो मेरो कमायो भनी एक पैसा राखेको देखेको छैन। तिम्रो मुस्कान त मेरो हरेक पीडाको मलम हो आमा, मेरो जिन्दगीको अमूल्य उदाहरण हो आमा। बेलामा लाग्छ मसँग के छ र, जब म तिम्रो अनुहारलाई सम्झिन्छु संसार मैसँग छ जस्तो लाग्छ। मैले कति समय तिम्रो आँसु खसेको देखेको छु, पेट दुख्दा पनि केहीले बाँधेर उठेको देखेको छु। सबैजना सजिँदा तिमी त्यो भिडमा एक्लै भएको देखेको छु। कति वचनका बाणहरूले तिम्रो छातीमा धसेको देखेको छु। म तिम्रो आँसु पुस्न आफ्नो पसिना बगाउन जाँदैछु। म आफ्नो जन्मस्थान छाडी मरुभूमिमा सपनाहरू फलाउन जाँदैछु। बस त्यतिन्जेल, बस त्यतिन्जेल तिमी स्वस्थ रहनु, म त तिम्रो खुसी लिन आउने सडकहरू बनाउन जाँदैछु। आमा, तिमी खुसी हुँदा घर पनि उज्यालो हुन्छ। रुनु पर्यो भने कुना काप्चा खोज्छौ, कसैले सुन्छौ कि भनी मुख थुन्छौ, भोक लाग्दा पनि छैन भने तिमी खाऊ भन्छौ। मलाई मायाका संसार दिएर आफ्नो मन मार्छौ। किन आमा, किन तिमी यति प्यारी छौ, किन यति मनकारी छौ, किन तिमी आफ्नो दुःख लुकाएर मलाई हँसाउँछौ, किन मेरो सपनाहरू पुरा गर्न तिम्रो सपनाहरूलाई मार्छौ? तिम्रो पनि त कति सपना होला, कति रहर होलान्, कति इच्छा आकाङ्क्षा होलान्, तर पनि तिमी मलाई नै अगाडि देख्न चाहन्छौ। हो आमा, तिमीलाई मैले दिन केही सकेकी छैन, तिम्रो सपना पुरा गर्न सकेकी छैन, तर आमा कोसिस अझै जारी छ। तिमीले दिएको शिक्षाहरू भुल्ने छैन, बिग्रेर तिम्रो इज्जत फाल्छु भनेर सोचेकी छैन, तर सपना म तिम्रा सपना म घुँडा टेकेर भए पनि पुरा गर्नेछु। तिमीलाई एक दिन गर्व बनाउनेछु, तिमीलाई नराम्रो भनेका आफन्तहरूको मुख टाल्नेछु। बाचा गर्छु आमा, छोरी भएर छोरा बन्न नसकुला, तर छोराले गर्ने कर्तव्यबाट कहिले पछाडि हट्ने छैन। तिम्रा शिरहरू कहीँ झुकाउन दिने छैन, तिम्रा रहरहरू कतै पनि मर्न दिने छैन, तिम्रो सपनाहरू सपनामै सीमित राख्ने छैन, तिम्रा गुणहरू कहीँ पनि बिर्सिने छैन, तिम्रा हौसलाहरूलाई भुलाउने छैन, तिमीले दिएका यी आँटहरूलाई खेर जान दिने छैन। त्यति अनि थाहा छ मेरी आमा गुलाब जस्ती छिन्, काँडाहरू जस्तै जीवनको धेरै बाधाहरूसँग लडेकी छिन्। बस पर्खन आमा, 2-4 वर्ष एउटा घर बनाउनु पर्छ। बाबाको पनि सपना धेरै छ, त्यो पनि पुरा गर्नुपर्छ। बहिनीलाई राम्रो ठाउँ पठाउनु पर्छ। भाइ पनि ठुलो हुँदैछ, उसको पनि रहरहरू पुरा गर्नुपर्छ। तिम्रो हातमा घरको चाबी थामिदिनेछु, संसारका सारा खुसी लिएर पहिले नै तिमीलाई नै दिनेछु। कमी तिमीलाई केही नहोस्, दुनियाँले छोरीले गरेर देखाइ भन्नुहोस्, तिम्रो अनुहारमा छुट्टै मुस्कान बन्होस्, मेरो छोरी हो भनेर गर्व त्यति बेला तिमीलाई नै भन्नुहोस्। आमा, लेखेका शब्दभन्दा पनि धेरै माया गर्छु तिमीलाई। तिमी दुखी हुँदा तिम्रो हाँसो बन्न सकु, मनाउन नसके तिमीलाई तिमी रुँदा सँगै रुन सकु। लामो छ जिन्दगीको यात्राहरू, तिम्रो जिन्दगीका लट्ठी बन्न सकु। कतै तिमीलाई ज्वरो आएर कतै तिमीलाई गाह्रो भएर ज्वरो आएमा तिम्रो पानी पट्टी बन्न सकु।
बस्नेत बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।